सम्पूर्ण हाम्रो श्रोता तथा दर्शकवृन्दलाई फेरि पनि जय मसीह अनि नमस्ते छ। र हामी आज हाम्रो साबत स्कुलको सातौँ पाठमा, यो क्वार्टरको अक्टोबर, नोभेम्बर, डिसेम्बरको सातौँ पाठमा आइसकेका छौँ। र हामीले यो क्वार्टरभरि, तपाईँहरू हाम्रो सिरिज फलो गर्दै हुनुहुन्छ भने यो क्वार्टरभरि हामीले योहन्नाको पुस्तकबाट हेर्दैछौँ। र आज हामी योहन्नाको पुस्तक हेर्दै गर्दामा सातौँ पाठसम्म आइपुग्दासम्म आजको विषय छ, धन्य हुन् जसले उहाँलाई विश्वास गर्दछ। जुन चाहिँ अब यहाँ हाम्रो पाठमा चाहिँ लेखिएको छ, विश्वास गर्नेहरू स्याबास, तिनीहरू धन्यको हुन्। र यो पाठमा पनि मसँग डिस्कस गर्नलाई, हामीसँग छलफल गर्नको लागि हुनुहुन्छ हामीसँग एसबी थिङ दाई र अनु बहिनी हुनुहुन्छ र उहाँहरूलाई फेरि पनि हाम्रो यो प्रोग्राममा स्वागत छ। र ढिला नगरिकन हामी धेरै चिज डिस्कस गर्न पाउँछौँ भनिकन म ढिला नगरिकन हाम्रो प्रोग्राममा सिधै जान चाहन्छु आजको पाठमा। र आजको पाठ सुरु गर्नुभन्दा अगाडि चाहिँ म हाम्रो अनु बहिनीहरूलाई प्रार्थना गरिदिन चाहिँ मैले अनुरोध गरेँ आजको।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, तपाईँलाई फेरि पनि प्रभु यस समय हामी धन्यवाद दिन्छौँ, कारण तपाईँले आजसम्म हाम्रो प्रभु सुरक्षा गर्नुभयो, हाम्रो हरेक कामकाजमा अगुवाई गर्नुभयो अनि फेरि पनि आज यो सबाथ लेसनको प्यानल डिस्कसनमा हामीलाई उपस्थित गराउनुभयो। प्रभु विशेष रूपमा तपाईँको उपस्थिति हामी माझ हुन सकेको होस् र आज हामी फेरि जुन सबाथ लेसन डिस्कस गर्न गइरहेका छौँ तपाईँको पवित्र आत्माले हामी प्रत्येकलाई चलाउनु भएको होस् अनि जो जति तपाईँका दास छोराछोरीहरूले प्रभु यो सबाथ लेसन हेर्नुहुन्छ उहाँहरू पनि यस सबाथ लेसनद्वारा आशिषित हुन सक्नु भएको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन, आमेन। आजको पाठ Blessed are those who believe अथवा धन्यको हुन् जसले विश्वास गर्दछ। यो विश्वास भन्ने शब्द आफैमा एउटा ठुलो शब्द हो, जति सुन्दा सरल छ, तर हाम्रो होल बाइबलको विशेष त अझ नयाँ करारको हामी परमेश्वरसँगको सम्बन्ध नै यही एउटा शब्दले जोड्छ, अड्केको छ। र यसमा नै परमेश्वरले येशू ख्रीष्टले हामीलाई यसमा लीन हुनलाई हामीलाई एकदमै एकदमै हामीलाई उत्साह दिनुभएको छ यो विश्वास भन्ने शब्दमा। र जसले पनि यहाँ येशू ख्रीष्टले पनि भन्नुभएको छ, जसले पनि उहाँलाई विश्वास गर्दछ त्यो धन्यको होस्। र आजको मूल पद जुन चाहिँ यूहन्ना 20:29 छ, त्यो पढिदिन चाहिँ म हाम्रो आज सोम दाईलाई मैले अनुरोध गरेँ।
हुन्छ, यूहन्ना 20:29 पदमा यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्।
आजको हाम्रो पाठमा धन्यवाद छ समुदायलाई। आजको हामी पाठमा यस्तो घटनाहरू हामी विश्लेषण गर्नेछौँ जुन घटनामा कसैले परमेश्वरको बारेमा गवाही दिन्छन्, कसैको बारेमा विश्वास गर्छन्, कसैले देखेर गर्छन्, कसैले नदेखिकनै गर्छन्, तर कसैले देखेर पनि गलत तरिकाले उहाँको गवाही दिन्छन्, कसैले नदेखिकन पनि उनीसँग कसरी बलियो भएर अगाडि उहाँमा जान सक्छौँ, कसरी जान सक्छौँ भन्ने चिज आजको पाठमा देखाएको छ। र आज अन्तिममा हामीले पनि हाम्रो विश्वास कहाँ राख्नु पर्दछ, कसरी चाहिँ हामी अगाडि बढ्नु पर्दछ भन्ने चिजमा अगाडि बढ्दैछ। र म पहिलो ढिला नगरिकन पहिलो आइतबारको पाठमा जान चाहन्छु। आइतबारको पाठमा जाँदा अब्राहमतिर फर्कँदा, अब्राहम त्यो बेलामा हेर्ने हो भने अब्राहम भनेको जब येशू ख्रीष्टको पालामा थियो सबैले मान्थे, विशेष त यहुदीहरू सबैले उनीहरूकोमा चाहिँ अब्राहम भनेको हाम्रो पिता पुर्खाको एकदम विश्वासिलो पात्र होइन, जसले चाहिँ विश्वासमा कहिले पनि डगमगेन, ऊ चाहिँ हाम्रो हजुरबा एकदम पुर्खौलीको एकदमै बलियो मान्छे, विश्वासको पात्र भनेर चिनिने गर्थ्यो होइन। अझ हामीले पनि चिनिने गर्थ्यौँ होइन, अझैसम्म पनि चिनिन्छ अब्राहमलाई चाहिँ हामी अझै फादर अफ फेथ अथवा विश्वासको पिता पनि भनेर हामी चिन्ने गर्दछौँ। र यो कुरा गर्दै गर्दामा येशू ख्रीष्टले त्यो बेलामा अब्राहमलाई कुन तरिकाले चिनाउनुहुन्थ्यो अथवा उहाँले पनि अब्राहमसँग कसरी उहाँले उहाँको बारेमा भन्दाखेरि अब्राहमको बारेमा पनि उहाँले बोल्नु भएको छ, त्यसमा चाहिँ के छ आजको पाठ? सोमदाई तपाईँबाटै मैले सुरु गरेँ।
साँच्चै आजको पाठमा विभिन्न व्यक्तित्वहरूले दिएका गवाईहरू कतिले एकदमै बोल्डली भनेको उत्साहित तरिकाले, निडर तरिकाले येशूको गवाही दिए भने कतिले आनाकानी गरे। र पहिलो पाठमा, आइतबारको पाठमा अब्राहमतिर फर्कदा भन्ने यो विषयमा चाहिँ येशूले अब्राहमले दिनुभएको गवाहीलाई यहाँ जोड्नु भएको छ, होइन? र येशूले भन्नुभयो, म केही पद पढ्नेछु, यूहन्ना 8 अध्यायको 54 पद। यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थ हुन्छ। मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिनँ भन्छु भने, म उहाँलाई चिन्दिनँ भन्छु भने म तिमीहरू सरह झुटा ठहरिनेछु, तर म उहाँलाई चिन्दछु र उहाँको वचन पालन गर्दछु। 56 तिमीहरूको पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र उनले देखे अनि रमाए। यसकारण यहुदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ त के तिमीले अब्राहमलाई देखेका छौ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। यसरी येशू प्रभुले अब्राहमले मेरो गवाही दिएका छन् भन्ने त्यो कोणबाट यहाँ वचन ल्याउनु भयो। यहुदी जातिहरूलाई उहाँले बताउनु भयो अब्राहमले, किनभने यहुदी जातिहरूले अब्राहमलाई यति उचालिरहेका थिए, होइन? मोसालाई पनि उचालेका थिए। मोसाले यस्तो गरे तपाईँ के गर्न सक्नुहुन्छ, होइन? अब्राहम हाम्रो पिता हुनुहुन्छ, हामी झुटा छैनौँ, हामी अब्राहमको सन्तान हौँ भनेर दाबी गरिरहेका थिए। तर कतिपटक येशूले भन्नुभयो, तिमीहरू यदि अब्राहमको सन्तान हौ त तिमीहरूले त्यस्तो गर्ने थिएनौ, मलाई ढुङ्गा हान्न र मार्न खोज्ने थिएनौ। तर अब्राहमले यस्तो काम गरेन। तर तिमीहरू अब्राहमको सन्तान हौ भनेर दाबी मात्रै गर्छौ, तर तिमीहरूले चाहिँ शैतानले गर्ने काम गरिरहेका छौ, मलाई सुन्दैनौ, मलाई मार्न खोज्छौ। तर तिमीहरूको पुर्खा अब्राहम, जसलाई तिमीहरू दाबी गरिरहेका छौ कि हाम्रो पुर्खा भनेर तिमीहरू दाबी गरिरहेका छौ, उनले मलाई देखे, मेरो दिन देख्न कति पर्खिरहेका थिए, कति तडपिरहेका थिए। जब उनले मलाई देखे अनि उनी अत्यन्तै खुसी भए भनेर येशूले चाहिँ तिनीहरूको विश्वासलाई, अब्राहमको पनि विश्वास चाहिँ म माथि थियो। अब्राहमले मलाई चिने, मलाई विश्वास गरे, म चाहिँ परमेश्वरको पुत्र मसीह हुनुहुन्छ भन्ने कुरा उनले चिने र मेरो गवाही दिए। तर तिमीहरूले चाहिँ अब्राहमको गवाही किन सुन्दैनौ, होइन? अब्राहमले पनि मानेको व्यक्ति चाहिँ म हुँ, अब्राहमले पनि पर्खिरहेको व्यक्ति चाहिँ म हुँ भन्ने तरिकाले यहाँ बताउनु भयो। तर यहुदी जातिहरू रिसाए, तिमी अहिलेसम्म 50 वर्ष पुगेको छैन, अब्राहमभन्दा अगाडिदेखि म थिएँ भनेर उनीहरू रिसाएर येशूलाई ढुङ्गा हान्न खोजे। तर येशूले के भन्नुभयो? अब्राहम हुनुभन्दा अगाडिदेखि नै म थिएँ, होइन? यहाँ चाहिँ म छु अथवा म छँदैछु भनेको चाहिँ अब इङ्ग्लिसमा I am भनेको छ, जुन चाहिँ यहोवा भनेर हामी भन्छौँ, जुन पुरानो करारमा येशूले धेरै ठाउँमा यस्तो कुराहरू बताउनु भयो, होइन? बाटो, सत्य र जीवन म हुँ, होइन? स्वर्गबाट ओर्ली आउने जीवनको रोटी म हुँ, इङ्ग्लिसमा I am, I am. यसरी येशूले यहाँ चाहिँ अब्राहमभन्दा अगाडिदेखि म छु, I am भनेर जुन उहाँले भन्नुभयो, त्यसले चाहिँ उनीहरूलाई मोसाको सामुन्ने जसरी परमेश्वर प्रकट हुनुहुँदा उहाँले बताउनु भएको थियो, त्यसको झल्को दिइरहनु भएको थियो। तर तिनीहरूले चाहिँ येशूलाई संसारमा भर्खरै आउनुभएको व्यक्तिको रूपमा मात्रै तिनीहरूले चिने र एउटा साधारण व्यक्तिको रूपमा मात्रै सोचे। तर येशूले के भन्नुभयो? अब्राहमले मेरो दिन देख्नको निम्ति पर्खिरहेका थिए र उनले देखेर उनी खुसी भए, उनले गवाही दिए, तिमीहरू मान्दैनौ, तिमीहरू विश्वास गर्दैनौ, अब्राहमभन्दा म अगाडिदेखि नै छु अथवा म चाहिँ परमेश्वरको पुत्र परमेश्वर हुँ भन्ने कुरा उहाँले बताइरहनु भएको थियो। तर यहुदी जातिले यो कुरा चाहिँ बुझ्न सकेन। अब एकछिन हामी सोचौँ, अब्राहमले कसरी येशूलाई देखे त? किनभने येशूभन्दा अब्राहम मलाई लाग्छ कति 2000 कति वर्ष, मलाई एक्ज्याक्टली
लगभग भयो होला के अरे 2500 वर्ष अगाडि नै हो किन सायद।
यस्तै धेरै वर्ष अगाडि, येशूभन्दा धेरै वर्ष अगाडि अब्राहम हुनुहुन्थ्यो, होइन? यहुदी जातिको अब पिता हुनुहुन्छ उहाँ, होइन? अब्राहमको सन्तान नै यहुदी जाति बने। तर येशूले भन्नुभयो, अब्राहम हुनुभन्दा अगाडि नै म थिएँ, त्यहाँ त्यो समयदेखि नै म छँदैछु र अब्राहमले मलाई देखे र उनी खुसी भए। तर अब्राहमले येशूलाई कसरी देख्नुभयो त भन्ने चाहिँ एउटा कुरा छ। अब येशूलाई चाहिँ अब्राहमले कसरी देख्नुभयो भने एउटा प्रतीक वा एउटा सङ्केतको रूपमा उहाँले यहाँ बताउनुभयो। अब्राहमले धेरै वर्षदेखि उद्धारकर्ताको पर्खाइमा थिए र परमेश्वरले उनलाई एउटा सन्तान दिने, प्रतिज्ञाको सन्तान दिने बाचा गर्नुभएको थियो। त्यसको पनि पर्खाइमा थिए र मुख्यतया मुक्तिको योजनामा परमेश्वरको भूमिका र परमेश्वरले आफ्नो पुत्रको बलिदानद्वारा नै संसारलाई मुक्ति दिनुहुन्छ भन्ने कुरा अब्राहमलाई परमेश्वरले सिकाउन चाहनुभयो। र त्यसकारण उनको एकमात्र पुत्र भनौँ न, प्रतिज्ञाको सन्तान बुढेसकालमा पाएको छोरा इसहाकलाई परमेश्वरले परमेश्वरको निम्ति बलि दिनको निम्ति अब्राहमलाई अराउनु भयो। अब्राहमले आफ्नो एकलौटी पुत्र भनौँ, किनभने बाइबलमा त्यसरी लेखेको छ। हुन त अब्राहमको अर्को छोरा पनि थिए, तर जुन प्रतिज्ञाको सन्तान बुढेसकालमा पाएको आफ्नो प्रिय छोरा इसहाकलाई आफ्नो निम्ति नराखिकन परमेश्वरको आज्ञाअनुसार मोरेको पहाडमा लगेर बलि दिन खोज्नुभयो। त्यतिखेर परमेश्वरले रोक्नुभयो र उनको ठाउँमा थुमालाई त्यहाँ बलि दिइयो। त्यतिखेर चाहिँ अब्राहमले बल्ल बुझे वा देखे, मुक्तिको योजना बुझे र परमेश्वरको पुत्र येशू चाहिँ संसारमा यसरी मर्न आउनुहुन्छ, जसरी तिम्रो पुत्रलाई, तिम्रो छोरालाई यहाँ तिमी बलि दिन खोजिरहेको छौ, तिम्रो छोराले को बलिले कसैले उद्धार पाउँदैन, मेरो पुत्र यसरी नै बलि हुनेछ र त्यसले उद्धार पाउनेछ भन्ने कुरा चाहिँ परमेश्वरले अब्राहमलाई सिकाउनु भयो, मुक्तिको योजना प्रकट गर्नुभयो। त्यही कुरालाई चाहिँ प्रतीकको रूपमा येशूले यहुदी जातिलाई बताउनु भयो कि अब्राहमले मेरो दिन हेर्न कति उत्साहित थिए र उनले देखेर उनी अत्यन्तै खुसी भए भनेर उहाँले बताउनु भयो। वास्तवमा अब्राहमले भौतिक रूपमा देख्नुभएको भन्दा पनि एउटा प्रतीकको रूपमा र उनले मुक्तिको योजना बुझेको र येशू चाहिँ यसरी बलि हुन आउनुहुने मसिह हुनुहुन्छ भन्ने कुरा चाहिँ उनले त्यतिखेर बुझेका थिए। मैले यसमा यति नै राखेँ, तपाईँहरूले जोड्न सक्नुहुन्छ।
हुन्छ। साँच्चै हामीले जब यो अब यो जुन टपिकमा दिएको छ अब्राहमतिर फर्किँदा भन्दाखेरि होइन, कि यो टपिकले चाहिँ साँच्चै हामीलाई चाहिँ अब्राहमलाई हेर्नको लागि प्रोत्साहन गरेको छ, अब्राहमको जीवनलाई, कि अब्राहम कस्ता व्यक्ति थिए भन्ने कुरा त्यसले धेरै चिज बताइसक्नु भएको छ। अब यति हो कि हामीले अब्राहमलाई हेर्दाखेरि चाहिँ जब अब्राहमको जीवनलाई हेर्छौँ हामी चाहिँ परमेश्वरको प्रतिज्ञामा अब्राहमले भरोसा गरेको होइन, विश्वास गरेको कुराहरू हामी देख्छौँ कि जब अब्राहमलाई चाहिँ अब आफ्नो भूमि छोडेर अर्कै ठाउँमा, जुन ठाउँसँग अब अब्राहम परिचित पनि थिएनन्, कुनै केही थाहा पनि थिएन अब कहाँ के गर्ने, र त्यस्तो ठाउँमा पनि परमेश्वरलाई विश्वास गरेर उनी चाहिँ गए होइन। यहाँबाट पनि अब्राहमको विश्वास कति बलियो थियो कि कुनै कुराहरू अब आफू कहाँ जाँदैछु, के गर्दैछु केही थाहा नभइकन, मतलब पूर्ण रूपमा अब कहाँ जाने त्यो नभइकन परमेश्वरले अब तिम्रो ठाउँ छोड भन्ने बित्तिकै छोडेर गए होइन। यसरी पनि अब्राहमको विश्वास कति थियो भन्ने कुरा हामी देख्न सक्छौँ भने फेरि अब परमेश्वरको प्रतिज्ञामा अथवा परमेश्वरको आज्ञामा चाहिँ आज्ञाकारिता, परमेश्वरले जे आज्ञा गर्नुभयो त्यो आज्ञा चाहिँ अब्राहमले पुरा गरेको, एकदमै आज्ञाकारी भएको पनि हामी देख्न सक्छौँ। जुन एक अघि दाइले पनि भन्नुभयो बुढेसकालमा जन्मेको होइन, बुढेसकालमा जन्मेको छोरा इसहाक, उसलाई पनि चाहिँ अब बलि चढाऊ भन्दाखेरि त्यो पनि उहाँ गर्न तयार हुनुभयो र यहाँबाट चाहिँ उहाँ चाहिँ एकदमै आज्ञाकारी व्यक्ति हुनुहुन्थ्यो भनेर पनि हामी देख्न सक्छौँ। र यसरी नै चाहिँ जुन उहाँको आज्ञाकारिता, उहाँको विश्वास, परमेश्वरप्रतिको भक्ति, यो सबै कुराहरूले गर्दाखेरि परमेश्वरले उहाँलाई चाहिँ अब्राहमलाई आशिष दिनुभएको। अब अब्राहमबाट चाहिँ एउटा ठुलो र शक्तिशाली जाति बन्ने र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले चाहिँ आशिष पाउँछ भनेर जुन आशिष दिनुभयो होइन, अनि त्यो आशिषद्वारा चाहिँ आउने पिँढीमा चाहिँ अब्राहमकै वंशबाट येशू ख्रीष्टको पनि जन्म भयो यो होइन। यो सबै यति यो अब्राहमको विश्वास, भरोसा, आस्था, आज्ञाकारिताले चाहिँ हाम्रो मुक्तिदाता येशू ख्रीष्टको जन्म चाहिँ उहाँकै वंशबाट भएको थियो। र यसरी चाहिँ हामीलाई यो सन्डेको लेसनले अब्राहम कस्ता व्यक्ति थिए र हामी पनि कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई प्रस्ट्याउन खोजिएको छ।
साँच्चै नै यो अब्राहम अघि नै पनि हामीले धेरै कुरा गरिसक्यौँ। उसको जीवनबाट उसले येशू ख्रीष्टको झल्को पाइसकेका थियो र उसले राइचियस अथवा साल्भेसनको प्लान कस्तो थियो उसले अलिकति झल्को पाइसकेको थियो। ऊ आफैले पनि आफ्नो अलिकति जिउन पनि पाइसकेको थियो उसको आफ्नो जीवन क्रियाबाट। र हामी अगाडि बढौँ अर्को घटनाबाट। पावलले पनि आजको म तपाईँलाई यो घरमा तपाईँहरू अध्ययन गर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई यो चाहिँ रिक्वेस्ट गर्न चाहेँ। यो चाहिँ रोमी 4:1-5 त्यहाँनिर अब्राहमको विश्वासले कसरी ऊ धार्मिकतामा पुगेको थियो र हामीले पनि कसरी धार्मिकताको बाटो पछ्याउन सक्छौँ भन्ने म तपाईँहरूलाई आफ्नो बाइबल पल्टाएर आफ्नो घरमा त्यसको बारेमा अध्ययन गर्नुहुन मैले अनुरोध गरिराखेँ। र अर्को एउटा गवाई छ जुन चाहिँ मरियम, मार्था, मरियम र लाजरस तिनजना चाहिँ उनीहरूको घरमा दाजुभाइहरू उनीहरू घरमा थिए र त्यहाँनिर सम्पूर्ण चेलाहरू थिए। अनि यहाँ पासओभर अथवा पासओभरलाई के भन्छ नेपालीमा, निस्तार चाड है, निस्तार चाड मनाउनको लागि उनीहरू घरको अब भोज जस्तो भनौँ न, भेला जस्तो थियो त्यहाँनिर खानेकुरामा। त्यो बेलामा अब येशू ख्रीष्टको त्यो बेलासम्ममा अब उहाँ क्रुसमा चढ्ने बेला पनि नजिक नजिकै आइरहेको थियो, उहाँको जीवनको अन्तिम अन्तिम घडीको बेलामा थियो। र एउटा अचम्मको घटना हुन्छ त्यहाँनिर। मरियमले एउटा एकदम महँगो खालको पर्फ्युम लिएर आउँछिन्, बासनादार पर्फ्युम ल्याउँछिन्। सायद उनले सबैले थाहा पाओस् हो कि नथाहा पाओस् भनेर होस्, तर उसले चाहिँ त्यो एकदम महँगो पर्फ्युम चाहिँ येशू ख्रीष्टको खुट्टामा लगाइदिन्छन्। र भन्दछ कि त्यो बेलाको भ्याल्यु बाइबलमा ठ्याक्क त्यसको कति पर्छ मूल्य त भन्ने थाहा छैन, तर अध्ययनले के देखाउँछ भने लगभग यति साह्रो महँगो थियो कि साधारण मान्छेले एक वर्षमा कमाउने पैसा जति लाग्थ्यो अरे त्यो पैसा, त्यो पर्फ्युम, त्यति महँगो पर्फ्युम चाहिँ उनले अब येशू ख्रीष्टको खुट्टामा दलिदिन्छन्। र त्यो चाहिँ एउटा अब खुट्टामा बास्ना, अब त बास्ना त कहीँ लुकाएर लुक्ने चिज होइन, अब सम्पूर्णले थाहा पाउँछन्, समुदाय वरिपरिले नै कुरा गर्छन् अनि कुरा काट्नेहरू पनि धेरै हुन्छन्। र यत्रो महँगो पर्फ्युम किन खेर फालेको होला, बरु त्यही पैसा बेचेर गरिब दुखीलाई, विशेष त यहुदाले सोध्छन् यस्तो गरिब दुखीलाई दिएको भए भन्ने यो घटनाको विषयमा अलिकति विश्लेषण गरौँ न। अनु बहिनी, तपाईँलाई नै मैले यसको फर्स्ट भाग सोधेँ किनकि मरियमको बारेमा छ, एउटा महिलाको कथा भएको भएर।
हजुर, हुन्छ दाइ, धन्यवाद यो समयको लागि। यहाँ दाइले अब यसको अलिकति घटना त बताइसक्नु भएको छ कि मरियम चाहिँ अब त्यहाँनिर गएर येशू ख्रीष्ट जुन भोज लगाएको थियो, विशेष गरेर यहाँ भनेको छ जुन कुष्ठ रोगबाट निको भएको सिमोनले जुन भोज लगाएका थिए त्यो भोजमा चाहिँ अब मरियम अनि जुन लाजरस जसलाई येशू ख्रीष्टले बौरी उठाउनु भयो उनीहरू पनि त्यहाँ थिए, मार्थाहरू पनि थिए होइन, उनीहरूको दिदी भाइहरू चाहिँ त्यहाँ भएको घटना हामी देख्छौँ। अनि त्यही बेलामा चाहिँ दाइले भन्नुभयो जस्तै मरियमले चाहिँ गएर जुन त्यो जटामसीको अत्तर लिएर गएर चाहिँ येशू ख्रीष्टलाई को पाउमा लगाएर आफ्नो केसले पुछेको केसले होइन त्यो आफ्नो कपालले चाहिँ त्यहाँनिर दलेको त्यो हामी देख्न सक्छौँ। र यहाँ चाहिँ यो विशेष रूपमा चाहिँ अब यो सुरुमा यो भोज जुन लगाइएको थियो यहाँ चाहिँ धेरै कुरा थियो। अब ती मानिसहरू धेरै खुसी थिए। अब जुन सिमोन भन्ने व्यक्ति पनि आफू कुष्ठरोगबाट निको भएको अवस्थामा एकदमै खुसी अनि एकदमै खुसीको माहौल थियो होइन। र साथै लाजरस जो चाहिँ मरिसकेको 4 दिनपछि बौरी उठाएको, अब त्यो कुराहरू सबै कुराहरूमा चाहिँ सबै उनीहरू चाहिँ खुसियाली माहौलमा चाहिँ अब जुन मरियमले यस्तो जुन कार्य गर्दै हुनुहुन्थ्यो, जुन अत्तर चाहिँ लगेर ख्रीष्टको पाउमा दल्नुभयो होइन। अनि यहाँबाट चाहिँ जब यो दृश्य, यो घटनाबाट चाहिँ हामी देख्न सक्छौँ कि मरियम चाहिँ ख्रीष्टप्रति मरियम कति चाहिँ धन्यवादी महसुस गर्दै थिइन्। किनभने हामीलाई थाहा छ योभन्दा अगाडिको स्टोरीहरूमा हामीले साबत लेसनमा पनि हेरिसक्यौँ कि मरियम मग्दलिनीलाई चाहिँ अब जुन एउटा होइन अब ढुङ्गाले हानेको अवस्था, हान्न लागेको अवस्थामा येशू ख्रीष्टले बचाउनु भएको, अनि येशू ख्रीष्टले मरियमको जुन पापहरू थियो त्यसलाई क्षमा भयो, अब फेरि पाप नगर भनेर मरियमलाई चाहिँ एउटा यस्तो दलदल होइन पापमय दलदलको अवस्थाबाट बाहिर निकाल्नु भएको। अनि त्यो सबै कुराहरूले आफूलाई एक त आफूलाई त्यो पापको अन्धकारको त्यो बन्धनबाट मुक्त गराउनु भएको, क्षमा गर्नुभएको, प्लस आफ्नो भाइ जो मरिसकेको भाइलाई बौरी उठाउनु भएको, यो सबैप्रति चाहिँ येशू ख्रीष्टप्रति धन्यवादी हुँदै मरियमले चाहिँ आफ्नो हृदयदेखि प्रेम साथ येशूप्रति चाहिँ जुन एउटा एकदमै भक्ति चाहिँ देखाएको, जुन चाहिँ अघि दाइले भन्नुभयो, यस्तो महँगो कि त्यो एक वर्षभरिको उनको कमाइ जम्मा गरेर येशू ख्रिस्टको लागि होइन, त्यो जुन जम्मा गरेको कमाइ चाहिँ येशू ख्रिस्टको लागि जुन उहाँले त्यो अत्तर किनेर जुन यसरी तेल दलिदिनु भयो, योबाट नै देखिन्छ कि साँच्चै मरियमले कति धेरै त येशू ख्रिस्ट एउटा साँचो चेला कस्तो हुनुपर्छ भन्ने कुरा पनि देखाएकी थिइन् कि अब यस्तो अवस्थामा जुन समय चाहिँ येशू ख्रिस्टलाई एउटा अब त्यत्रो चङ्गाई गर्नुभयो, अनि मरेको लाजरसलाई बौरी उठाउनु भयो होइन, अनि त्यसपछि कति अचम्मको कार्यहरू गर्नुभयो, यो सबै देख्दा देख्दै पनि कति त्यहाँनिर चाहिँ आफ्नै जातिहरू, ती धर्मगुरुहरू एकदमै आफूलाई आँखा अन्धो बनाएर बसेर येशू ख्रिस्ट को हुनुहुन्छ भनेर चाहिँ उनीहरूले स्वीकार गर्न उनीहरूले चाहिँ इन्कार गरेको अवस्थामा चाहिँ मरियमले चाहिँ साँच्चै येशू ख्रिस्ट जसले मेरो भाइलाई चङ्गाई दिनुभयो होइन, नयाँ जीवन दिनुभयो, मलाई नयाँ जीवन दिनुभयो, उहाँ चाहिँ साँच्चै अब आउनेवाला दिनको राजा हुनुहुन्छ भनेर हृदयदेखि नै स्वीकार गरेर चाहिँ के गरिन् त, यहाँनिर चाहिँ मरियमले त्यो येशू ख्रिस्टमा विश्वास गरिन्, येशू ख्रिस्टको चङ्गाइमा, येशू ख्रिस्टको शिक्षामा, येशू ख्रिस्टले गर्नुभएको हरेक कार्यमा विश्वास गरेर उनले चाहिँ येशू ख्रिस्टलाई यति धेरै भक्ति देखाइन् कि उनको महिनौ सालौँभरको कमाइले चाहिँ उनले येशू ख्रिस्टलाई के गर्नुभयो त, त्यो अत्तर चाहिँ दलेको दृश्य हामी देख्न सक्छौँ। र यसरी नै जस्तो मरियमले गरिन् होइन, यहाँनिर भन्छ कि अब येशू ख्रिस्टलाई चाहिँ सम्मान गर्ने व्यक्तिमा उनी चाहिँ सायद पहिलो हुन खोजेकी हुनुपर्छ भन्ने कुरा पनि यहाँ गरिएको छैन कि अब येशू ख्रिस्ट चाहिँ राजा हुनुहुन्छ, सायद अब उनले हल्ला सुनेकी थिइन् होला, अब येशू ख्रिस्ट राजा हुनुहुन्छ, त्योमाथि येशू ख्रिस्टले यति धेरै कार्य गर्नुभएको छ, अब यस्तो मलाई मेरो परिवारलाई नयाँ जीवन दिनुभएको छ भनेर त्यो कृतज्ञता व्यक्त चाहिँ मरियमले यो तरिकाले गरेको हामी देख्छौँ। यहाँबाट हामी देख्न सक्छौँ कि मरियमले साँच्चै येशू ख्रिस्टमा चाहिँ विश्वास गरेकी थिइन्। येशू ख्रिस्ट चाहिँ साँच्चै के हुन्छ त, परमेश्वरबाट पठाउनु भएको, येशू ख्रिस्ट चाहिँ परमेश्वरबाट पठाउनु भएको व्यक्ति हुनुहुन्छ भनेर चाहिँ मरियमले चाहिँ यहाँनिर विश्वास गरेको पनि हामी देख्न सक्छौँ।
र बहिनीले त्यो भन्दै गर्दामा अर्को त्यो सँगसँगै सँगै जोडेर पनि म भन्न चाहेँ, उनले लगाउने चिज त एउटा चिज छ, उहाँले अत्तर लगाइदिने, उनले हेल्प गर्ने चिज एउटा छ, तर त्यहाँनिर कुरा काट्नेहरूको पनि अथवा भनौँ मरियमको हृदय एउटा थियो, अनि कुरा काट्नेमा विशेष गरेर यहुदाको कुरा आउँछ। त्यो बेलामा यहुदाले अर्कै चिज प्लान गरिरहेका थिए होइन। यहुदा चाहिँ पछि गएर, त्यतिखेर होइन, अलिक पछि गएर येशू ख्रिस्टलाई धोका दिने चेला मध्येमा पनि पर्छ। त्यो चिजलाई पनि सँगसँगै जोडेर कसरी हामीले दाज्न सक्छौँ त्यो उसको मन र मरियमको मन, त्योमा पनि अलिकति कुरा गरौँ न।
हो, साँच्चै यहाँनिर फेरि हामी हजुर हेर्छौँ भने साँच्चै यहाँनिर यता एकातर्फ हामीले देख्यौँ कि मरियमको येशू ख्रिस्टको मूल्य अथवा येशू ख्रिस्टको भ्याल्यु उनले बुझिन्, येशू ख्रिस्टको होइन त्यो प्रेम, उहाँको पहिचान अथवा उहाँको भ्याल्यु चाहिँ उनले बुझिन् र येशू ख्रिस्ट कति महत्त्वपूर्ण हुनुहुन्छ आफ्नो जीवनमा होइन, त्यो बुझेर चाहिँ येशू ख्रिस्टलाई जुन त्यो उनले सत्कार गरिन्, सम्मान गरिन् भने यतातर्फ चाहिँ फेरि त्यो मरियमले गरेको सत्कार सम्मानलाई चाहिँ यहुदा इस्करियतले चाहिँ फेरि त्यहाँनिर उनलाई चाहिँ कस्तो अब होइन बुद्धि नभएको, कस्तो यत्रो कमाइ, त्यो सालभरको कमाइ यो यत्तिकै बेकारमा अत्तर किनेर त्यो खुट्टामा, येशू ख्रिस्टको खुट्टामा घसेर बरु त्यो गरिब दुखीलाई दिएको भए कति राम्रो हुन्थ्यो भनेर चाहिँ अब यहाँनिर मरियमलाई चाहिँ तल तल होइन देखाउन चाहिँ खोजिरहेका थिए र आफू चाहिँ कति बुद्धिमानी छु अब होइन, मरियमले चाहिँ त्यत्रो मूर्ख, त्यो सालभरको कमाइ यत्तिकै खेर फाल्यो भनेर चाहिँ आफ्नो सोचलाई चाहिँ माथि देखाउन खोजिरहेका थिए। तर यो अवस्थामा पनि चाहिँ हामीलाई थाहा छ कि जुन यहुदा इस्करियोतले जुन कुराहरू बोलिरहेका थिए, जुन उनको हृदयदेखि थिएन कि उनले साँच्चै गरिब दुखीहरूप्रति उनीहरूको जुन सान्त्वना अथवा सहानुभूति व्यक्त उनले चाहिँ हृदयदेखि गरेका थिएनन्, त्यो केवल मुखबाट मात्र थियो। उनी चाहिँ एकदम त्यो यहुदा इस्करियोत चाहिँ एकदमै स्वार्थी होइन, आफ्नो महत्त्वाकांक्षी, आफ्नो मात्र स्वार्थ हेर्ने खालको व्यक्ति थिए। उनले चाहिँ जुन त्यो मरियमले गरेको कार्यलाई चाहिँ त्यो सकभर बरु पाएको भए त्यो पनि आफ्नो आफ्नो बनाउन पाएको भए भन्ने उनको त सोच थियो। र यो सोचलाई नै चाहिँ हामी यहाँनिर हामी देख्न सक्छौँ होइन, मरियमले कति भ्याल्यु गरिन्, येशू ख्रिस्टको महत्त्व बुझेर सम्मान गर्दैछन् भने यता भने यहुदा इस्करियोतले चाहिँ येशू ख्रिस्ट के भइरहेको छ, येशू ख्रीष्टलाई दलिएको कुरालाई पनि उनलाई चाहिँ अब्जेक्सन यहाँनिर देखाइरहेका थिए। र यहूदा इस्करियोतको जुन त्यो मनसाय बुझेर नै येशू ख्रीष्टले चाहिँ के गर्नुहुन्छ त, जुन मरियमले गरिरहेकी छिन् होइन, ठिकै छ, गरिब दुखीहरू त तिमीहरूसँग रहिरहलान्, तर म त तिमीहरूसँग सधैँ रहँदिनँ, उनले जे गर्दैछन् त्यो उसलाई गर्न देऊ, त्यो उचित छ, त्यो ठिक छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले गरेर चाहिँ यहूदा इस्करियोतको मनसाय बुझेर र मरियमको त्यो हृदयदेखिको भक्ति अनि प्रेम साथ गरेको सम्मानलाई चाहिँ येशू ख्रीष्टले पनि चाहिँ समर्थन जनाउनु भएको हामीले घटना पनि यहाँ देख्न सक्छौँ। हुन्छ, दाइले के भन्दै हुनुहुन्थ्यो, म फेरि बिचमा बोलिहालेँ।
हुन्छ हुन्छ, मलाई थोरै जोड्न मन लाग्यो यो विषयमा। जब मरियमले येशूलाई चिने अथवा येशूबाट उनले क्षमा पाए, उनले नयाँ जीवन पाए, मर्नुपर्ने ठाउँमा येशूले बचाउनु भयो। त्यसपछि येशूको एकदमै विश्वासयोग्य चेला बनेर येशूको पाउ नजिकै बस्ने, वचन सिक्ने, येशूको पछि लाग्ने, येशूको चेला बनेकी थिइन्। र येशूले सुसमाचारको दौरानमा धेरै पटक आफ्नो मृत्युको बारेमा बताइरहनु भएको थियो। त्यसकारण मरियमले चाहिँ येशूको मृत्युको निम्ति भनेर अलिअलि पैसा जम्मा गरेर बहुमूल्य अत्तर किनेर राखेकी थिइन्, हैन? येशूको मृत्युमा दफन गर्नको निम्ति, त्यो दफन गर्ने समयमा दल्नको निम्ति भनेर। तर उनले येशू जिउँदै छँदै त्यो अत्तर दलिन्, हैन? त्यसमा विशेष कारण छ होला, तर वास्तवमा उसले येशूको मृत्यु को समयमा दल्नको लागि भनेर किनेकी थिइन्। येशूको वचनलाई उनले विश्वास गरेकी थिइन्। बरु येशूका चेलाहरू, अरू चेला 12 जना चेलाहरू येशूको मृत्युको निम्ति तयार थिएनन्, तर मरियम भने अगाडिदेखि नै तयार थिइन्। येशूले पटक पटक भनिसक्नु भएको छ उहाँ मर्नुहुनेछ भनेर। त्यसकारण उनले चाहिँ त्यो बहुमूल्य अत्तर किनेर राखेकी थिइन्। अब त्यो अत्तर प्राय अब मरेको बेलामा मान्छेलाई दलेर चिहानमा मान्छे राखिन्छ, त्यसले ठुलो त्यो केही समयमा त्यो गायब भएर जानेछ होला। तर उनले जिउँदै, येशू जिउँदै छँदै येशूमाथि त्यो अत्तर घसिन् अनि र आफ्नो कपालले येशूको पाउ पुछिन्। अनि त्यसले चाहिँ येशूप्रति जुन सम्मान व्यक्त गरेको, कृतज्ञता व्यक्त गरेको कुरा त्यहाँ झल्किएको छ। र जब तिनलाई अब अरूले किन यस्तो गरेको भनेर भन्दाखेरि येशूले उनलाई नहप्काऊ होइन भनेर भन्नुभएको छ। र पछि दिदी एलन व्हाइट लेख्नुहुन्छ, पछि येशू ख्रीष्ट जब येशू ख्रीष्टलाई मान्छेले पक्रे, मुद्दा चलाए, त्यतिखेर येशूले मरियमको कामलाई झलझली याद गर्नुभएको भनेर लेख्नुभएको छ। र येशूले आफ्ना चेलाहरू र साथै हामीलाई पनि भन्नुभएको छ, जहाँ जहाँ तिमीहरू सुसमाचार गर्छौ, यस स्त्रीले गरेको कामको तिमीहरू घोषणा गर भनेर उहाँले भन्नुभएको छ। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा म ल्याउन चाहन्छु। यतिखेर उहाँहरू एउटा भोजमा हुनुहुन्थ्यो होइन, अतिथि सत्कारमा हुनुहुन्थ्यो, पाहुना भएर बस्नुभएको थियो। अतिथि सत्कार गर्ने सिमोन, मलाई लाग्छ सिमोन भनेको मरियमको काका या मामा हो। त्यहाँ भोजमा थियो सबैजना। अतिथि सत्कार गर्ने सिमोनले मरियमको पापलाई मात्र देखिरहेको थियो। हामीले नेपाली फिल्म जिजस फिल्म हेऱ्यौँ भने त्यहाँ हामीले यो घटनालाई देख्न सक्छौँ। मनमा नै अनि यो स्त्री कति पापी छन् भन्ने कुरा त्यहाँ बोलेको कुराहरू। अनि सिमोनले चाहिँ मरियमको पापलाई मात्र सोचिरहेको थियो भने यहुदाले चाहिँ त्यो महँगो अत्तरलाई बेचेर कसरी लाभ लिन सकिन्थ्यो भन्ने कुरा मात्रै सोचिरहेको थियो। तर येशूले सबैको मन पढ्न सक्नुहुन्थ्यो र सक्नुभयो। त्यसकारण येशूले तिनीहरूलाई मायाले हप्काउनु भयो, सम्झाउनु भयो र गरिबको बहाना बनाएर पैसा कमाउने काम नगर्नको निम्ति येशूले यहुदा इस्करियोतलाई हप्काउनु भयो, मायाले सम्झाउनु भयो र उहाँले भन्नुभयो, गरिबहरू त सधैँ तिमीहरूसँग भइहाल्छ नि होइन, उसले धेरै असल काम गरेको छ, म त सधैँ तिमीहरू साथ हुँदैन, यसले मेरो दफनको निम्ति काम गरेको छ, असल काम गरेको छ भनेर येशूले यहुदा इस्करियोतलाई भन्नुभयो।
त्यो भन्नु भनेको नै यहुदी इस्करियोतलाई तिमीले यो पैसाको बहाना बनाएर हैन, के भन्छ, पैसा अरूलाई सहयोग गर्ने बहाना बनाएर तिमी पैसा कमाउने काम नगर, गरिबको बहाना बनाएर तिमी यस्तो नगर भनेर उहाँले सम्झाउन चाहनुभएको थियो। यसरी चाहिँ येशूले मानिसहरूको हृदय पढ्न सक्नुभयो र जहाँ जहाँ उहाँले गलत देख्नुभयो त्यहाँ सच्याउनुभयो। र किनभने यहुदालाई येशूले माया गर्नुहुन्थ्यो र बचाउन चाहनुहुन्थ्यो। र यो मरियमले येशूको निम्ति यो गर्नुभएको यो काम चाहिँ एकदमै महान थियो। भन्नुको अर्थ कृतज्ञता थियो, येशूप्रतिको सम्मान थियो, हैन? जुन कामलाई चाहिँ येशूले एप्रिसिएट गर्नुभयो र हामीलाई पनि उहाँले भन्नुभयो, जहाँ जहाँ तिमीहरू सुसमाचार सुनाउँछौ यस स्त्रीको बारेमा तिमीहरू बताऊ भनेर। भनेपछि कति महत्त्वपूर्ण काम थियो। त्यही कामलाई चाहिँ अर्को व्यक्तित्वहरूको दृष्टिकोण फरक गलत भएको कारणले त्यही असल कामलाई तिनीहरूले गलत ठानिरहेको थियो र उल्टै उसलाई चाहिँ डिस्करेज गरिरहेको थियो, हैन? त मरियमको कामलाई चाहिँ येशूले एकदमै एप्रिसिएट गर्नुभयो र हामीले पनि त्यसरी परमेश्वरले एप्रिसिएट गर्न सक्ने, उहाँलाई खुसी पार्ने कामहरू हामीले गर्न सक्छौँ। त्यो समयमा कतिपय मानिसहरूले हामीलाई आरोप लगाउन सक्ला, तर हामीले सही काम गरेका छौँ भने हामीलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ र हाम्रो कामलाई उहाँले सराहना गर्नुहुन्छ।
म दुईटा चिज यसमा फाइनलाइज गरेर हामी अर्कोमा जाउँ होला। एउटा चिज चाहिँ के लाग्यो भने मलाई, मरियमले यो दिनको लागि, यो दिनभन्दा पनि त्यो अत्तरको लागि पहिल्यैदेखि पैसा जम्मा गरेर आउँदै थिइन् भनेपछि उनको प्रिपेरेसन थियो परमेश्वरको लागि है, येशू ख्रीष्टको लागि त्यो गर्नलाई उनले पैसा जम्मा गर्दै गर्दै ती महँगो चिज, उनी धनी मान्छे थिएनन्, उनी एकदम बेपत्ता धनी ऊहरूको लिस्टमा पर्दैन थिइन्। त्यही भएर उनले पक्कै पनि त्यो पैसा बिस्तारै बिस्तारै जम्मा गर्दै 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 किनेको अत्तर थियो त्यो। भनेपछि आज एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको स्थितिमा हाम्रो चर्चमा अथवा हाम्रो समुदायमा पनि कति कामहरू गर्दा, परमेश्वरको काम गर्दा हामीले पनि मेहनत गर्नुपर्छ, पहिलेदेखि छुट्याउनुपर्छ। उसको आफ्नो कामबाट अलिअलि छुट्याउँदै छुट्याउँदै परमेश्वरको लागि हामीले के छुट्याउँदै छुट्याउँदै उहाँलाई डेडिकेट गर्न जान्नु पर्दछ, जसले गर्दा उहाँले हामीलाई राम्रो छ भनेर सिकाउनुहुन्छ। अर्को चिज के हो भने धेरैजसो चर्चहरूमा के पनि यो यहुदाको जस्तै सोच, म त्यो यहुदा भन्न खोजेको होइन, कतिवटा त्यस्तै सोच हामीमा पनि नआउला भन्न सकिन्न है। कतिचोटि मैले हाम्रै चर्चहरूको बिचमा पनि कहिलेकाहीँ के सुनेको छु भने, हेर यत्रो पैसा किन त्यो चर्चमा त्यो कामको लागि खर्च गरे होला, यो उसको लागि के खर्च गरे होला। पैसा इम्पोर्टेन्ट छ हाम्रो समाजको लागि, त्यो पैसा बरु गरिब दुखीलाई बाँडिदिएको लागि ठ्याक्कै यसरी नै मैले भनेको सुनेको छु कतिवटा। हामीले पनि त्यो भन्दैमा नाना थरी हिसाबले एकदम अनयुजुअल हिसाबले पैसा खर्च गर्नुपर्छ हाम्रो उमा धर्ममा भन्न खोजेको होइन मैले, तर परमेश्वरको आराधनाको लागि कहिलेकाहीँ हामीले फाइनेन्सलाई पनि राम्रोसँग कसरी चाहिँ उहाँमा डेडिकेट गर्ने, समाजसेवा इम्पोर्टेन्ट छ, तर परमेश्वर सबभन्दा त्यसको मेन केन्द्रबिन्दु भनेको परमेश्वर उचालिनु पर्दछ। त्यो चिजलाई पनि हामीले सधैँभरि याद गर्नुपर्छ। जब जब हामी पैसा र धर्मको एकदमै जोडिन्छ, हामीले नजोड्ने भन्दा पनि त्यो छुट्याउनै सकिन्न है। एकदम ठुलो इकोनोमी संसारकै, हाम्रो चर्चको मात्रै संसारकै इकोनोमी पैसा र धर्मसँग एकदमै रिलेटेड छ। र जे जस्तै भए पनि हामीले गरिब दुखीलाई हेल्प गर्नुपर्छ हो, अरूलाई समाजमा गर्नुपर्छ, तर त्यसको सबैको केन्द्रबिन्दु भनेको परमेश्वर येशू ख्रीष्ट उचालिनु पर्दछ, मानिस होइन, हामी आफै होइन, त्यसबाट लाभान्वित हुने होइन, हामी लाभान्वित हुने होइन, तर परमेश्वर उचालिनुपर्छ र मानिस जातिहरूले सहयोग पाउनुपर्छ। त्यो चिज चाहिँ उहाँले त्यो पनि यहुदालाई बिस्तारै ऊ हप्काउन, त्यसरी पनि हप्काउन खोज्नु भएको हो कि जस्तो लाग्यो मलाई। र हामीसँग समयको अभावले हामी अर्को कथामा, अर्को घटनामा जाउँ र त्यो सँगसँगै दुईटा घटना म बुधबार र बिहिबारको दुईटा घटना एकैचोटि जोडेर भन्न चाहन्छु। बुधबारकोमा चाहिँ के छ भने पिलातसको कथा छ, बिहिबारमा चाहिँ थोमसको है। दुईटालाई एउटै सँगै समेटेर अनि हामी कहीँ जोड्न मिल्छ भने ब्रिज गर्न सक्छ। अब येशू ख्रीष्ट क्रुसमा टाँगिनलाई सबले हुलले गएर पिलातस त्यतिखेर एकदमै पावरफुल उमा थिए, अब त्यहाँको गभर्नर जस्तै भनौँ न।
स्थितिमा थियो। अब उनले निर्णय नगरिकन येशू ख्रिस्टलाई क्रुसमा झुन्डाउन मिल्दैन थियो, होइन? उहाँले नै सुप्रिम पावर भनौँ न त्यतिखेरको, अहिलेको बेलामा न्यायाधीश जस्तै, अहिलेको हाम्रो नेपालको न्यायाधीश जस्तोमा थिए। अब सबै हुलले लगेर येशू ख्रिस्टलाई है दोष देखाउँदा यसलाई मार्नुपर्छ, यसलाई गर्नुपर्छ भन्ने स्थितिमा हुँदाखेरि पिलातसले आफ्नो बल बुद्धिले भ्याएसम्म उनले हेर्दाखेरि कहीँ पनि येशू ख्रिस्टलाई गल्ती भेट्टाएनन्। त्यो त कुन हिसाबले यिनीहरूले यसलाई गल्ती भन्दैछन्, के हिसाबले गर्दैछन् भन्ने चिजमा, तर उनी हुलको पछि लागे। र थोमसको पनि म कथा त्यसमा अब उहाँ येशू ख्रिस्ट हामीलाई त्यहाँ उनलाई हुलको कारणले उहाँलाई येशू ख्रिस्टमा मारियो। र थोमसलाई पनि, थोमस परमेश्वरको 12 चेलामध्येमा एक चेला थिए र जब बौरी उठे त्यो बेलामा पनि उसले थोमसले देखिसकेको थिएन येशू ख्रिस्ट बौरी उठेको, र सबैले येशू ख्रिस्ट बौरी उठ्यो भन्दा भन्दै पनि उनले त्यतिखेर पनि विश्वास गरेनन्। उनले के भने म त परमेश्वरको त्यो घाउमा त्यो किला ठोकेको, क्रुसमा टोक्दाखेरि त्यो जुन किला ठोक्यो त्यसमा औँला नछिराएसम्म म पत्याउँदिनँ। पिलातसले उहाँलाई गल्ती देख्दै देख्दै पनि, गल्ती नभएको देख्दा देख्दै, निर्दोष देख्दा देख्दै पनि क्रुसमा झुन्ड्याए। र थोमस है, जसलाई चाहिँ येशू ख्रिस्ट बौरी उठ्नुहुन्छ भन्ने पहिल्यैदेखि त्यत्रो भविष्यवाणी सुन्दा सुन्दै पनि उनले त्यो चिज पत्याएनन्। दुईटा पर्सपेक्टिभलाई हामी कसरी जान सक्छौँ? पहिला पिलातसको कथामा जाउँ। पिलातसको अनु बहिनी, के लाग्छ तपाईँलाई उहाँ?
साँच्चै यहाँ हामी हेर्न सक्छौँ है, अनि टपिकमा पनि दिएको छ, अनायासमा गरिएको पिलातसको गवाही भनेको छ। अब यहाँ पिलातसको हातमा चाहिँ होइन ठुलो निर्णय गर्नुपर्ने होइन जुन थियो। अनि तर पिलातसलाई पनि जब अब येशू ख्रिस्टको कार्यहरू सुनेको अनि फेरि येशू ख्रिस्टसँगको बातचितमा चाहिँ सबै कुराहरू निहाल्दाखेरि पिलातसले पनि येशू ख्रिस्टमा चाहिँ कुनै पनि दोष नभेटाएको भनेर चाहिँ उनीलाई त्यो कुरा थाहा महसुस भएको कुरा पनि चाहिँ हामीले हेर्न सक्छौँ जब हामी बाइबलमा पढ्छौँ भने होइन। त्यहाँनिर चाहिँ यूहन्ना 18:38 भनेको छ कि म चाहिँ यो व्यक्तिमा चाहिँ कुनै दोष भेटाउँदिनँ भनेर चाहिँ उनले आफै त्यो मुखले नै बोलेको कुराहरू पनि देखाउँछ। यहाँबाट पनि कि येशू ख्रिस्टको जुन येशू ख्रिस्टलाई चाहिँ दोषी ठहराएर जुन कैद गरिएको थियो होइन, अनि पक्रिएको थियो, अब उनलाई जुन सजाय दिनेवाला थियो, तर पनि यस्तो अवस्थामा पनि अब पिलातसले चाहिँ अब के गरिरहेका थिए त, येशू ख्रिस्टमा दोष भेटाउँदिनँ, मतलब येशू ख्रिस्ट निर्दोष हुनुहुन्छ भनेर गवाही दिइरहेको दृश्य पनि हामी यहाँ देख्न सक्छौँ। र पनि अब कतिपय कति हामी हेर्न सक्छौँ कि ये पिलातसले चाहिँ होइन, यूहन्ना 19:1-22 कोमा आधारित छ यो घटना चाहिँ। यूहन्ना 19:1-22 त्यहाँनिर हेर्छौँ भने अब येशू ख्रिस्टलाई चाहिँ पिलातसले यतिसम्म अब भन्छ होइन कि के तिमी मसँग चाहिँ बोल्दैनौ भनेर, जुन यूहन्ना 19:10 के तिमी मसँग बोल्दैनौ, तिमीलाई छोडिदिने अधिकार चाहिँ मसँग छ र तिमीलाई क्रुसमा टाँग्ने अधिकार पनि मसँग छ, तिमीलाई थाहा छैन, तिमी बोल, केही बोल, तिमीले के गरेको, जुन आरोप तिमीलाई लगाइरहेछ त्यसको विषयमा तिमीलाई केही भन्नु छैन, बोल, किनभने मसँग त्यो अधिकार छ, तिमीले बोल्यौ भने तिमीलाई म छोड्न सक्छु, त्यो अधिकार तिमीलाई छोड्ने क्रुसमा टाँग्ने अधिकार छ मसँग, बोल भन्दाखेरि चाहिँ येशू ख्रिस्टले चाहिँ भन्नुहुन्छ कि अब तपाईँलाई चाहिँ माथिबाट अधिकार नदिएको भए तपाईँको केही पनि अधिकार हुने थिएन भनेर होइन, जुन यो बातचित हुन्छ जुन पिलातस र येशू ख्रिस्टको बिच। तर पनि हामी यहाँ हेर्छौँ भने पिलातसलाई हृदयमा चाहिँ यो मानिस निर्दोष छ भनेर चाहिँ उनलाई त्यो महसुस भइसकेको हुन्छ। र त्यति मात्रै नभएर बिचमा चाहिँ पिलातसको वाइफलाई होइन चाहिँ त्यो दर्शन पाइसकेको, यही पिलातसको वाइफलाई चाहिँ साँच्चै येशू ख्रिस्ट चाहिँ निर्दोष हुनुहुन्छ है, त्यो व्यक्तिलाई चाहिँ केही नगर भन्ने कुरा पनि जुन चाहिँ पिलातसले त्यो सन्देश पनि पाइसकेको हुन्छ। तर पनि यो अवस्थामा पनि चाहिँ के त, अब यो अवस्थामा पनि पिलातसलाई चाहिँ अब यहाँनिर चाहिँ एउटा आफ्नो औदाको अथवा आफ्नो पदको गुम्छ कि भन्ने एउटा डर होइन। अब येशू ख्रिस्ट निर्दोष हुनुहुन्छ तर पनि भिड जुन आफ्नै जाति होइन, जातिले चाहिँ भनिरहेको छ येशूलाई क्रुसमा टाँग्नुहोस् होइन, येशूलाई क्रुसमा टाँग्थ्यो, येशूलाई क्रुसमा टाँग्नुहोस् भनेर चाहिँ त्यो भिड आवाज जुन आइरहेको हुन्छ। अनि यस्तो अवस्थामा चाहिँ उनलाई चाहिँ अब आफ्नो पोजिसनको, आफ्नो पावरको त्यो अब चाहिँ गुम्ने हो कि भन्ने डर होइन। अनि त्यसपछि जब त्यो भिडबाट अनि त्यसपछि त्यो पुजारीहरूले जवाब दिइरहेको हुन्छ कि यदि तिमीले येशू ख्रिस्टलाई क्रुसमा टाँगेनौ भने चाहिँ कैसर बाहेक हाम्रो अरू कुनै राजा हुने छैन भनेर त्यो होइन, त्यो धम्कीहरू पनि दिइरहेको। यस्तो अवस्थामा चाहिँ अब के गर्छन् त पिलातसले, अब यो सबै भिडहरूले चाहिँ येशू ख्रिस्टलाई नै चाहिँ क्रुसमा टाँग्नुहोस् भनेर भनिसकेपछि चाहिँ उनले चाहिँ येशू ख्रिस्ट निर्दोष हुनुहुन्छ भन्ने थाहा हुँदाहुँदै पनि येशू ख्रिस्टलाई चाहिँ के गर्छन् त, क्रुसमा टाँग्ने चाहिँ अनुमति यहाँनिर दिएको अवस्था हामी हेर्न सक्छौँ। र अब यहाँनिर चाहिँ अब येशू ख्रिस्टलाई क्रुसमा टाँग्ने अनुमति दियो उनलाई होइन, काँडे तारको मुकुट लगाउने, कोर्रा हान्ने, त्यो सबै अनुमति पिलातसले दिएको घटना चाहिँ हामी हेर्न सक्छौँ। तर यो अनुमति दिँदा दिँदै पनि चाहिँ यहाँनिर के त, यहाँनिर टपिकमै पनि छ अनायासमा गरिएको पिलातसको गवाही। यो घटना अब उनले येशू ख्रिस्टलाई चाहिँ सुम्पिदिएको दिँदा दिँदै पनि चाहिँ यहाँनिर हेर्न सक्छौँ कि जुन घटनामा चाहिँ परमेश्वरको जुन मुक्तिको योजना पुरा हुनको लागि पनि थियो। अब पिलातसले अब जुन कार्य आफूले गरिरहेको थिए त्यो कार्यले चाहिँ साँच्चै जुन उद्देश्यका साथ येशू ख्रिस्ट आउनुभएको थियो त्यो उद्देश्य चाहिँ अब पुरा हुने समय आएको छ भन्ने उनलाई थाहै छैन। तर यति मात्रै थाहा थियो कि यो मात्रै गवाही दिइरहेका छन् कि साँच्चै येशू ख्रिस्ट चाहिँ के हो त, साँच्चै निर्दोष व्यक्ति हो, यो मान्छे चाहिँ एकदमै निर्दोष हो, उनले केही गल्ती गरेका छैनन्। तर पनि अब के त, अब आफ्नो पावर, अब आफ्नो औधा, आफ्नो पोजिसन बचाउनको लागि चाहिँ मैले अब यो भिडकै कुराहरू सुन्नुपर्ने हुन्छ भनेर उनले चाहिँ त्यो निर्णय गरे, जुन निर्णयको पछाडि चाहिँ के थियो त, मुक्तिको योजना पनि जोडिएको थियो, जुन कुरामा चाहिँ पिलातस आफै अनभिज्ञ थिए। तर हामी हेर्छौँ भने जब पिलातसले निर्णय त गरे होइन, तर पनि पिलातसलाई पनि चाहिँ त्यो एउटा यस्तो मौका थियो कि यदि त्यो समयमा चाहिँ पिलातसले चाहिँ येशू ख्रिस्ट हो, येशू परमेश्वरको जुन त्यो येशू ख्रिस्ट आउने, येशू ख्रिस्टको क्रुसमा टाँगिने, हाम्रो पापबाट क्षमा, मुक्ति, उद्धार, यो त थियो नै होइन। तर त्यो समयमा चाहिँ जुन पापमा अब मुसिए पिलातस, हुन त उनले चाहिँ अब निर्दोष आफू येशू ख्रिस्ट निर्दोष हुनुहुन्छ भनेर येशू ख्रिस्टलाई चाहिँ जब त्यो क्रुसमा टाँग्ने अनुमति दिएपछि यसको दोष चाहिँ ममा नलागोस् भनेर हात पनि धोएको घटना हामी देख्न सक्छौँ। तर त्यो बाहिरी रूपमा हात धोए तापनि अब उनी चाहिँ त्यो येशू ख्रिस्टलाई क्रुसमा टाँग्ने जुन उनले सही निर्णय लिन नसक्दाखेरि चाहिँ येशू ख्रिस्टलाई त्यो क्रुसमा टाँग्ने त्यो दोषीको भागीदार चाहिँ पिलातस पनि भएको दृश्य चाहिँ हामी यहाँ हेर्न सक्छौँ। र यो सबै कुराहरू होइन, पिलातसले चाहिँ सही निर्णय लिएनन् अनि येशू ख्रिस्टलाई क्रुसमा टाँगे। तर अन्तिम समयमा पनि चाहिँ पिलातसलाई पनि हृदयमा चाहिँ अब यो मान्छे निर्दोष हो, यहुदीहरूको राजा हुनुपर्ने व्यक्ति हो भन्ने चाहिँ उनलाई पनि लागेको होइन। यसकारण चाहिँ जब येशू ख्रिस्टलाई क्रुसमा टाँग्ने समयमा चाहिँ जुन त्यो दोषपत्रमा चाहिँ उनले यो लेख्नलाई होइन, उनीहरूले चाहिँ के भन्छ, हुकुम दिन्छ होइन, आज्ञा दिन्छ कि नासरतको येशू यहुदीहरूका राजा भनेर लेख्नको लागि पनि चाहिँ त्यहाँनिर पिलातसले दिन्छ। यानि कि यो समयसम्म, अन्तिम समयसम्म हो येशू ख्रिस्टलाई चाहिँ अब क्रुसमा टाँग्ने कुराबाट चाहिँ उनले त्यो निर्णय चाहिँ गलत लिए तापनि तर अन्तिम समय पनि येशू ख्रिस्टको गवाही दिइरहेका छन् यहाँ कि नासरतको येशू यहुदीहरूका राजा भनेर चाहिँ होइन यहाँनिर लेख्नलाई पनि त्यो आज्ञा दिएको, जुन लेख लेख्दाखेरि चाहिँ यहुदीहरूलाई पनि आपत्ति भएर चाहिँ यहुदीहरूले त्यसो होइन, यहुदीहरूका राजा भनेर लेख्ने होइन, यहुदीहरूका राजा भन्ने होइन, तर यसले चाहिँ म यहुदीहरूको राजा हुँ भनेर चाहिँ भनेको हो भनेर लेख्नु, किन त्यसरी लेखेको भनेर त्यो बेलासम्म पनि आफ्नै जातिहरूले चाहिँ अब्जेक्सन देखाइरहेको छ कि यहुदीहरूको राजा हुँ भनेर चाहिँ येशू ख्रिस्टले चाहिँ ईश्वर निन्दा गर्नुभयो भनेर, परमेश्वरको पुत्र हुँ भनेर ईश्वर निन्दा गर्नुभयो भनेर चाहिँ त्यहाँनिर भनिरहेको अवस्थामा चाहिँ यहाँनिर पिलातसले चाहिँ के त थाहै नपाइकन पनि चाहिँ अब येशू ख्रिस्टलाई चाहिँ येशू ख्रिस्टको गवाही चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ उनले दिइरहेको घटना चाहिँ हामी यहाँ देख्न सक्छौँ। तर यति हो कि दुःख लाग्दो कुरा, पिलातसले अन्तिममा गएर उनलाई एउटा मौका थियो, त्यो समयमा यदि ख्रिस्टको पक्षमा चाहिँ उनले चाहिँ त्यो निर्णय लिएका भए सायद उनले पनि मुक्तिको योजनामा सहभागी पिलातस पनि हुन सक्थे। तर अन्तिमको घडीमा आएर उनले येशू ख्रिस्टको लाई चाहिँ के त त्यो क्रुसबाट बचाउने होइन, तर आफ्नो औधालाई चाहिँ, आफ्नो पोजिसनलाई चाहिँ बढी प्राथमिकता दिएर येशू ख्रिस्टप्रति चाहिँ अब एक किसिमको अब येशू ख्रिस्टलाई चाहिँ इन्कारै गरेको जस्तो हामीले देख्न सक्छौँ। हृदयमा भए तापनि अब बाहिरबाट उनले पुरै इन्कारै गरेको अवस्था देख्न सक्छौँ। र यसरी अब उनले मुक्तिको योजना त गुमाए, मुक्ति त गुमाए, तर पनि उनले गवाही चाहिँ दिइरहेका थिए भनेर चाहिँ यो हामी ट्युसडेको च्याप्टरमा हामी हेर्न सक्छौँ।
लगभग बहिनीले ट्युसडेको सबै नै भनिसक्नुभयो। म यति मात्र भन्न चाहेर म हाम्रो सोमदालाई चाहिँ के अरे थोमसको बारेमा अलिकति म तपाईँलाई थप भन्न मैले अनुरोध गरेँ। तर त्योभन्दा अगाडि पिलातसको अगाडि सत्य थियो, उनलाई सत्य थाहा पनि थियो, तरै पनि उनलाई हुलको कारणले अथवा भन्नुपर्दा मान्छेहरूले के भन्लान् भन्ने डरको कारणले, संसारको कारणले भनौँ न, अझ संसारको डरको कारणले उनले सत्यलाई उनले लुकाउनु पर्यो, होइन, सत्यलाई उनले छोप्नु पर्यो अन्यमा। आज तपाईँ र हामीले पनि सायद परमेश्वरलाई चिनेका हुन सक्छौँ, चर्च पनि गएको होला सायद, होइन, आफ्नै हिसाबले कति परमेश्वरको काम पनि गरेको होला। तर जब परमेश्वरको लागि उभिने बेला आउँदाखेरि चाहिँ के हामी पनि त्यसरी नै लए होइन होइन भइहाल्छ नि, परमेश्वरले भन्नुभएको काम त्यसमा हुनसक्छ, विश्राम दिनको कुरा हुनसक्छ अथवा आइतबारे कानुनको कुरा हुनसक्छ, जुन चाहिँ संसारसँग लड्नुपर्ने कुरा हुनसक्छ। त्यो सबै चिज बन्ने बेलामा, उभिने बेलामा चाहिँ होइन संसारले त मलाई के भन्ला त भनेर त्यसमा पो हामी त्यो छोप्छौँ कि होइन म त परमेश्वरको पक्ष छौँ भने त्यो सोच्न सक्छौँ भने त्यो हामीले संसारलाई हामीलाई जित्न दिने कि हामी साँच्चीकै परमेश्वरको पक्ष लाग्ने, त्यो चाहिँ हाम्रो जिम्मेवारी छ। र त्यस्तै जस्तै अर्को घटना थोमसको घटना, होइन, जुनमा चाहिँ येशू ख्रिस्टको चेलाले आफैले पनि परमेश्वरलाई कसरी इन्कार गर्नु पुग्यो त, अथवा इन्कार नभनौँ, उसले डाउट गर्यो, होइन, परमेश्वरको डाउट गर्यो। त्यसमा चाहिँ के भन्नुहुन्छ समुदाय, त्यो घटनालाई अलिकति विश्लेषण गरौँ न।
आजको हाम्रो पाठको मूल सार पदसँग सम्बन्धित छ यो कुरा, होइन। येशूको मृत्यु भएपछि चेलाहरू सबैजना निराश थिए। येशूका चेलाहरूलाई पनि अरूले मार्छन् भनेर तिनीहरू डराइरहेका थिए, तुरतुर कापिरहेका थिए, तिनीहरू लुकिरहेका थिए। तर येशू उहाँको वचनअनुसार 3 दिनपछि बौरी उठ्नुभयो र उहाँ चेलाहरूको सामु प्रकट हुनुभयो, सुरुमा मरियमसँग र त्यसपछि अरू चेलाहरूसँग। तर चेलाहरू कहाँ प्रकट हुनुहुँदाखेरि चाहिँ थोमा त्यहाँ थिएन। त्यसपछि हामीले प्रभुलाई बौरी उठ्नुभएको हामीले देख्यौँ भनेर थोमालाई तिनीहरूले भने, तर उनले विश्वास गरेका थिएनन्। उनले जबसम्म म आफ्नो औँला येशूको किलाको त्यो डोबमा हाल्दिनँ तबसम्म म विश्वास गर्दिनँ भनेर उनले चाहिँ कठोर भएर बसिरहेका थिए, होइन। तर पछि येशू आफै पनि चेलाहरूको साथमा, चेलाहरू र थोमा भएको ठाउँमा येशू प्रकट हुनुभयो। त्यतिखेर येशूले चाहिँ के भन्छ थोमालाई, होइन, थोमा तिम्रो हात ल्याऊ र यहाँ राख भनेर उहाँले भन्नुभयो। र जब थोमाले देखेपछि थोमाले विश्वास गरे र विश्वास गरेर उनले स्वीकार गरे, मेरा प्रभु अनि मेरा परमेश्वर भनेर येशूको चरणमा परेर गहभरि आँसु पारेर येशूलाई चाहिँ आफ्नो प्रभु, आफ्नो परमेश्वरको रूपमा उनले विश्वास गरे। त्यही समयमा, त्यही सन्दर्भमा येशूले भन्नुभयो, तिमीले त मलाई देखेको कारण विश्वास गर्यौ, धन्य हुन् तिनीहरू जसले मलाई नदेखिकन विश्वास गर्छन् भनेर उहाँले भन्नुभयो। त्यसमा युगौँ युगदेखिका धेरै मानिसहरू पर्छन् र अहिलेको समयमा हामी पनि पर्छौँ येशूको त्यो वचनमा। हामीले येशूलाई प्रत्यक्ष रूपमा देखेका छैनौँ, हामीले विश्वासको आँखाले देखेका छौँ येशूलाई। आज हामी येशूलाई हाम्रो मुक्तिदाता, हाम्रो परमेश्वर, हाम्रो मसीह हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ, तर हामीले देखेका छैनौँ, होइन। र हाम्रो आस्था, हाम्रो विश्वासको आधार भनेको नै प्रत्यक्ष रूपमा परमेश्वरलाई देखेर वा कुनै प्रमाणले मात्रै नभइकन विश्वासको आँखाले हामीले येशूलाई विश्वास गर्नुपर्छ। हाम्रो आस्थाको आधार नै विश्वास हो। अघि न सुरुवातमा हाम्रो यो आजको छलफलको सुरुवातमा तपाईँले विनोद भाइले भनिसक्नु भएको थियो विश्वासको कुरा, होइन। र हाम्रो आधार भनेको नै कुनै कुरा देखेर, कुनै प्रमाण हेरेर मात्रै हामीले परमेश्वरलाई विश्वास गर्ने होइनौँ, तर हामीले येशूले भन्नुभयो जस्तै नदेखिकन हामीले विश्वास गर्छौँ र गर्नुपर्छ। र त्यस्ता मानिसहरूलाई येशूले धन्यका हुन्, अर्थात् आशिषित हुन् तिनीहरूमा ती मानिसहरू भनेर भन्नुभएको छ। त्यसमध्येमा हामी पनि पर्छौँ र हामीले विश्वास गरेपछि परमेश्वरको कामहरू र त्यसको प्रमाणहरू, परमेश्वरको शक्ति, उहाँको प्रेम, उहाँले हाम्रो जीवनमा गर्नुभएको कामहरूद्वारा हामी देख्न सक्छौँ।
परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ, उहाँ हाम्रो नजिक बस्नुहुन्छ, आउनुहुन्छ, हाम्रो वास्ता र फिक्री गर्नुहुन्छ भन्ने कुराको हामीले प्रमाणहरू देख्न सक्छौँ। तैपनि जसरी अब्राहमले नदेखिकन होइन उहाँले परमेश्वरलाई विश्वास गर्नुभयो, कहिले पनि नदेखेको ठाउँमा परमेश्वरले भन्नुभयो जाऊ, अनि उनले सबै थोक त्यागेर त्यसतर्फ गए र उनले विश्वास गरे। त्यसरी नै हामीले पनि थोमाले जस्तै देखेर विश्वास गर्ने नभई नदेखिकन उहाँको वचन, उहाँको प्रतिज्ञा अनुसार नै हामीले विश्वास गर्नु सक्नुपर्छ। थोमाले एउटा सङ्कष्टको समयमा सायद उसको विश्वास धर्मरिएको हुनसक्छ। त्यस्तै हाम्रो पनि जीवनमा दुःख कष्ट आउँदा हामी पनि धर्मरिन्छौँ, कहाँ छ परमेश्वर भन्न पुग्छौँ। कैयौँ पास्टरहरूले भनेको मैले सुनेको छु, जब आफ्नो घर परिवारमा समस्या आउँदा, कोही मानिसको मृत्यु हुँदा, त्यस्तो समय हाम्रो जीवनमा पनि नआउला भन्न हामी सकिँदैन। तर हामी चाहिँ त्यो समयमा परमेश्वरप्रति कसरी निष्ठावान हुने, कसरी वफादार रहने, कसरी परमेश्वरप्रतिको हाम्रो विश्वासलाई जोगाइराख्ने भन्ने कुरा छ। र यदि हामी परमेश्वरको वचनलाई विश्वास गर्छौँ भने हामीले नदेखिकन पनि परमेश्वरलाई विश्वास गर्न सक्छौँ। थोमाले जब येशूलाई भेटे, देखे, चिने, छोए र स्वीकार गरे, उहाँ बौरी उठ्नुभएको रहेछ, परमेश्वर हुनुहुँदो रहेछ भनेर, त्यसपछि चाहिँ थोमा एकदमै एकदमै विश्वासयोग्य, एकदमै विश्वासमा नधर्मरिकन एकदमै लागि परेको व्यक्ति भएको हामीले चेलाहरूको जीवनीहरू पढ्दाखेरि हामीले थाहा पाउँछौँ। तर कुनै मानिसहरू यस्तो हुनसक्छ, प्रमाणहरू देखेर मात्रै, चमत्कार, चङ्गाई विभिन्न कुराहरू देखेर मात्रै येशूलाई विश्वास गर्ने। तर हामीले चाहिँ हाम्रो जीवनमा कैयौँ पटक चमत्कार, चङ्गाई वा ठुला ठुला कामहरू नदेखेको भए पनि हाम्रो जीवनमा भएको आमूल परिवर्तन हाम्रो विश्वासको आधार हुनुपर्छ वा परमेश्वरको वचनलाई नै हाम्रो विश्वासको आधार हुनुपर्छ र हामीले त्यसरी परमेश्वरको प्रतिको विश्वासलाई चाहिँ निरन्तर उहाँको वचनमा विश्वास गरेर हामीले कायम राख्न सक्छौँ। हुन्छ, मैले यति नै राख्न चाहन्छु।
एकदम नै तपाईँले भन्नुपर्ने चिज सबै चिज भन्नुभयो र हामी अन्तिम पाठमा जानेछौँ। अब यो समयसम्म आइपुग्दासम्ममा अहिलेसम्म हामीले सबैको यो स्टोरीहरू, घटनाहरू गर्दै गर्दामा अब हाम्रो जिम्मेवारी चाहिँ के त? यो त येशू ख्रीष्टको पालासम्मको कुरा आयो होइन। अब तपाईँ र मेरो जिम्मेवारी चाहिँ के त? जुन चाहिँ येशूको बारेमा हाम्रो आफ्नै गवाई, अब हाम्रो आफ्नै गवाई दिने पालो आएको छ। हामीले चाहिँ कसरी गवाई अरूलाई दिन सक्छौँ त? हामी पनि त अब येशू ख्रीष्टलाई देखेको छैनौँ कि हाम्रो पारा त्यो पिलातुस कस्तो हुने कि अथवा थोमाको जस्तो हुने कि कस्तो हुने त? अथवा हामीले हेरेको अगाडि मरियमको जस्तो अथवा अब्राहमको जस्तो कस्तो चाहिँ हुने त? अब यो चाहिँ एकदम गहिरो प्रश्न हो। म यो यसलाई प्रश्नलाई तपाईँहरूलाई एउटा तपाईँहरूलाई उता प्रश्नबाटै मैले प्रश्न राख्न चाहेँ कि अहिलेको बेलामा चाहिँ हामीले निर्धक्क हुन सक्ने आधारहरू के हो त? अथवा हामी चाहिँ ओहो परमेश्वर नै सत्य हुनुहुन्छ रहेछ अथवा परमेश्वरले भन्नुभएको चिज त हो है भन्ने आधारहरू चाहिँ के हो त? अथवा कसरी मैले गवाई दिन सक्छु?
एउटा कुरा त हाम्रो जीवनमा परमेश्वरले के काम गर्नुभयो भन्ने कुरा नै हो सबभन्दा ठुलो कुरा चाहिँ। हामीले किन येशूलाई विश्वास गर्यौँ, हामी सबैको आफ्नो गवाई छ। तर त्यो एउटा जीवन परिवर्तनको येशूलाई स्वीकार गर्ने बेलाको गवाई हो। तर एउटा साँचो र प्रभुसँगको जीवित सम्बन्ध राख्ने हरेक व्यक्तिको दिनौँ गवाईहरू हुन्छन्। प्रत्येक दिन परमेश्वरले हाम्रो जीवनमा केही न केही काम गरेको हुन्छ, मात्रै कहिलेकाहीँ हामीले देख्न सक्दैनौँ होला। तर हाम्रो जीवन गवाईहरू दैनिक रूपमा बनिरहेको हुन्छ। र हामीले कसरी परमेश्वरको गवाई दिने त? अब हाम्रो पालो हो यो अन्तिम समयमा र यो अन्त्यको समयमा विशेष गरी हामीले नै संसारलाई गवाई दिनुपर्छ जो मानिसहरू संसारमा रुमलिरहेका छन्। र येशूलाई हामीले नदेखेर पनि हामीले विश्वास गरेका छौँ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। र हामीले उहाँलाई वचनमा देखेका छौँ, उहाँको वचन बाइबलमा। जब हामी बाइबल पढ्छौँ हामीले उहाँलाई जीवित भएको हामी देख्छौँ। जब हामी प्रकृतितिर फर्किन्छौँ, हेर्छौँ प्रकृतिका घटनाहरू, हामीले त्यहाँ येशूलाई देख्छौँ। यदि हाम्रो आँखा खुलेको छ भने हाम्रो आत्मिक आँखाले येशू जीवित हुनुहुन्छ र उहाँ हाम्रो नजिक हुनुहुन्छ, उहाँ हाम्रो भलाइको निम्ति काम गरिरहनु भएको छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि येशूले र येशूका चेलाहरूले लगायत अरू बाइबलका लेखकहरू धेरैजनाले संसारमा घट्ने घटनाहरू, येशूको, मुख्यतया येशूको बारेमा घटनाहरूको बारेमा विशेष गरी भविष्यवाणीहरू उहाँहरूले दिनुभएको छ। आज हाम्रो आँखाको वरिपरि ती भविष्यवाणीहरू एकपछि अर्को गर्दै पुरा भइरहेको हामी देख्छौँ। जसरी येशू प्रभुले मत्ती 24 अध्यायमा भन्नुभयो हैन, राज्यको विरुद्धमा राज्य लडाइँ हुनेछ हैन, ठाउँ ठाउँमा अनिकाल र भूकम्पहरू हुनेछ, विभिन्न कुराहरू, प्रकृतिमा घट्ने घटनाहरू, रोग महामारीहरू, लडाइँहरू, प्रेम सेलाएर जाने कुराहरू हैन, यी यावत कुराहरू आज हाम्रो आँखाको अगाडि पुरा भइरहेको छ। संसारमा धेरै देशहरू अहिले पनि युद्ध गरिरहेका छन्, ठुला ठुला भूकम्पहरू आएको हामीले देखेका छौँ, सुनामीहरू, बाढी पहिरोहरू भइरहेको हामीले देखेका छौँ, रोग र महामारी त अत्याधिक छँदैछ। यी सबै कुराहरूले चाहिँ येशू जीवित हुनुहुन्छ, उहाँले बोल्नुभएको कुरा पुरा भइरहेको छ र भविष्यमा पनि जुनसुकै कुरा उहाँले बोल्नुभएको छ त्यो पुरा हुनेछ भन्ने कुरा को विश्वास हामीलाई हाम्रो हृदयमा जागेको हुन्छ। र यिनै कुराहरूद्वारा हामीले संसारलाई देखाउन सक्छौँ, चिनाउन सक्छौँ वा येशूको बारेमा हामी गवाही दिन सक्छौँ। हेर्नुहोस्, येशू जीवित हुनुहुन्छ, येशूले यति वर्ष अगाडि भन्नुभएको थियो, आज हाम्रो आँखाको अगाडि पुरा भइरहेको छ। आज हामीले हेर्ने न्युज च्यानलहरूमा, टिभीमा, युट्युबमा हामीले हेर्ने समाचारहरूमा त्यो घटनाहरू चाहिँ हेडलाइन बनेर आइरहेको छ। मात्रै मानिसहरूले त्यसको अर्थ बुझ्न सकिरहेको छैन, तर हामी क्रिस्चियनहरूले चाहिँ येशूको बारेमा यिनै कुराहरू देखाएर हामी गवाही दिन सक्छौँ र त्यसको निम्ति परमेश्वरले हामीलाई यो अन्त्यको समयमा बोलाउनु भएको छ। र यसरी हामीले संसारमा घटिरहेका विभिन्न घटनाहरू र हाम्रो स्वयं जीवन परिवर्तनको गवाही सहित हामीले मानिसहरूलाई गवाहीहरू, येशूको बारेमा गवाहीहरू दिन सक्छौँ।
धन्यवाद छ। र हामी प्रोग्रामको अन्त्यमा आइसकेका छौँ। अनु बहिनीलाई केही अन्त्यमा केही थप्नु मन छ भने म बहिनीलाई 1 मिनटको समय दिएँ र हामी आजको प्रोग्राम यहीँबाट अन्त्य गर्नेछौँ त।
साँच्चै दाइले भन्नुभयो चाहिँ अब आजको लेसनबाट चाहिँ हामीले बुझ्नुपर्ने भनेको विशेष रूपमा चाहिँ हामीले परमेश्वरले हामीलाई विभिन्न होइन कतिपय समयमा हामी प्रमाण खोज्छौँ, परमेश्वर भन्नुहुन्छ यो संसारको सृष्टि यावत कुराहरू धेरै प्रश्न गर्छौँ, तर पनि हामीलाई एकदमै पर्याप्त मात्रामा परमेश्वरले त्यो प्रमाण दिनुभएको छ। जुन पहिलो प्रमाण जुन यो सृष्टिलाई नै हामी हेर्छौँ भने, प्रकृतिलाई नै हेर्छौँ भने पनि होइन, त्यो एउटा पहिलो प्रमाण छ। र साथै हामीलाई पवित्र वचन बाइबल पनि दिनुभएको छ, त्यहाँनिर कति कुराहरू लेख्नु भएको छ, ती कुराहरूमा पनि हामीले विश्वास गर्नुपर्छ। हामी जस्तो अब्राहमले विश्वास गरेका थिए त्यस्तै विश्वास चाहिँ हामीले गर्नुपर्छ। अनि साँच्चै त्यो विश्वास गरेर जसरी अब्राहमले विश्वास गरे र साथसाथै आफ्नो काममा पनि प्रकट गरे, त्यसरी नै होइन हामीले पनि चाहिँ विश्वास गरेर दाइले भन्नुभयो चाहिँ यहाँ बाइबलमा पनि विभिन्न कुराहरू घटनाहरू छ जुन चाहिँ पछि हुनेछ भनेर भविष्यवाणी गरेको थियो, ती कुराहरू पनि हाम्रो लागि एउटा प्रमाण छ। र साथै अघि दाइले भन्नुभयो चाहिँ हामीले चाहिँ जीवनको अनुभवहरू, आफ्नो जीवनमा परमेश्वरले के परिवर्तन ल्याउनु भयो, कस्तो जीवन थियो, अब कस्तो भयो, के कुरा हो, येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले आफूले विश्वास गर्ने मात्रै नभएर अवश्य पनि हामीले आफ्नो काममा पनि प्रकट गरेर त्यसको गवाही चाहिँ हामी दिनुपर्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। विश्वास प्लस काम चाहिँ हामीले सँगसँगै चाहिँ लिएर जानुपर्छ र यो हामी सबैले बुझ्नुपर्छ भन्ने चाहिँ म मेरो तर्फबाट भन्न चाहन्छु कि विश्वास काम हाम्रो जीवनमा चाहिँ हुनुपर्छ। विश्वास मात्रै पनि होइन, काम मात्रै पनि होइन, तर विश्वास एकदमै महत्त्वपूर्ण छ, तर त्यो अनुसारको कार्य पनि चाहिँ हामीले अगाडि बढाउँदै जानुपर्छ। अनि चाहिँ यसरी चाहिँ येशू ख्रीष्टको जुन त्यो आगमन चाहिँ हामीलाई चाहिँ येशू ख्रीष्टको जुन योजना छ त्यो योजनालाई चाहिँ पुरा हुनमा हामीबाट चाहिँ सहयोग मिल्नेछ। हुन्छ दाइ, यो यति नै।
र आजको हामीले पाठमा हेऱ्यौँ भने पहिलो पाठमा अब्राहमको हामीले घटना हेऱ्यौँ, जुन चाहिँ मैले हेर्दै थिएँ लगभग 1800 वर्ष अगाडि, येशू ख्रीष्ट जन्मिनुभन्दा लगभग 1800 वर्ष अगाडि रहेछ, 1700 छ, लगभग 1800 वर्ष अगाडि अब्राहमले त्यतिखेरै येशू ख्रीष्टको गवाही दिन सकेका थिए है। येशू ख्रीष्टमा उनले विश्वास राख्न सकेका थिए, जुन चाहिँ 1800 वर्ष पछाडि हुने घटनाको उनले त्यतिखेरै एकदम बुलन्दका साथ उनले येशू ख्रीष्टमा गवाही दिए। त्यसपछि हेऱ्यौँ मरियमले येशू ख्रीष्टलाई यति पूर्ण रूपमा उनले गवाही दिए, उनले यति पूर्ण रूपमा उनले उहाँमा विश्वास राखेको, उहाँको मृत्युभन्दा अगाडि नै उहाँले राजा घोषणा गरेर सम्पूर्णलाई उहाँले एउटा गवाहीको मौका दिए। उनको विश्वासको पनि एकदमै तारिफ गरिएको छ। र त्यसपछि पिलातुस, उनले पनि विश्वास गरे, उनले पनि विश्वास गरे उनै राजा हुन् भनेर, उनै केही गल्ती छैन, उहाँ नै ठुलो भनेर विश्वास गरे। तर उनको विश्वास सँगसँगै उनलाई तर हुलले उसको विश्वासलाई बगायो, उसको अडिगतालाई उहाँको विश्वासलाई बगायो। थोमस अथवा थोमा नेपालीमा, थोमाले पहिला विश्वास गरेका थिए, तर उनले बिचमा प्रमाण खोजे, तर उनको प्रमाण जायज भएको कारणले अथवा उनलाई येशू ख्रीष्टले उहाँलाई ल है त्यसो भने हेर त भनेर भन्दाखेरि उनको विश्वास गुमेको विश्वास पनि फेरि बढेर आयो र उनी एकदमै विश्वासमा अगाडि बढ्न सके। आज हाम्रो पालोसम्म आइसक्दासम्म हामीले त सबै यो घटना देखेका छौँ, सुनेका छौँ, पढेका छौँ, हामीलाई विश्वास गर्छौँ कि सबै घटना सत्य पनि हो भनेर। अब हामीले यो घटनाबाट के लिने त? हाम्रो विश्वास पनि हुलले बगाओस् भनेर बस्ने अथवा म येशूको पक्ष लाग्छु भनेर येशू ख्रीष्टको गवाईमा लाग्ने? र म यही प्रार्थना अथवा म यही विश्वास, प्रार्थना र उत्साह दिन चाहन्छु हाम्रो दर्शकहरूलाई पनि, र येशू ख्रीष्टले निर्धक्कता साथ भन्न सकोस्, तपाईँलाई हामीलाई हेरेर धन्य होस् यिनीहरूले जसले मलाई विश्वास गरे, अब स्वर्गको राज्य यिनीहरूकै लागि हो भनेर उहाँले हामीलाई स्वर्गको राज्यमा हेर्न सकेको होस्। सबैलाई फेरि पनि धन्यवाद। जय मसीह। हामी फेरि अर्को हप्ता आउनेछौँ, त्यति बेलासम्म हामीलाई पर्खिनुहोस् र हामीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला।